नमस्कार। सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नागरिक पत्रकारिता, सप्रमाण समाचार, जनता टेलिभिजनको खोजमूलक खबर सङ्गालो बाइलाइनबाट। भनिन्छ, मूर्खको कसै गरे पनि औषधि हुँदैन, मूर्खलाई उपदेश दिएको फल समेत पाइँदैन। त्यस्तो भन्दैमा चुपचाप बस्नु पनि त भएन। नबोल्नेको चामल नै बिक्दैन भन्ने मान्यता राख्ने समाजमा कानको जाली फुट्ने गरी नै भन्नुपर्ने हुन्छ। आफ्नै नाबालिग छोरीचेलीको डिम्ब चोरी गर्ने आइभीएफ सेन्टरलाई डन्डा हान्न स्वास्थ्य मन्त्रालयले ल्याएको मापदण्ड, उपसभामुख इन्दिरा राणामाथि महाअभियोगको निशाना साध्ने सत्ताको षड्यन्त्र र छोटे सेलिब्रेटी बनेर परदेशमा परोपकारको नाउँमा प्रलय मच्चाई पर्यटक भिसामा नेपाल पसेर पार्टी चलाउन पुगेका पूर्व टेलिभिजनकर्मी रवि लामिछाने प्रवृत्तिको पट्टाक्षेप आजको बाइलाइनमा। गएको असार अन्तिम साता काठमाडौँ बबरमहल स्थित होप फर्टिलिटी र महाराजगञ्जको एन्जल फर्टिलिटी सेन्टरले 18 वर्ष मुनिका किशोरीको डिम्ब झिकेर खुलेआम बिक्री गरेको घटनाले सबैको ध्यान खिच्यो। आम सञ्चार माध्यम, सामाजिक सञ्जाल र संसदसम्म त्यस्ता आइभीएफ सेन्टरलाई कारबाही गरिनुपर्ने माग उठ्यो र चौतर्फी दबावपछि विभागीय स्वास्थ्य मन्त्रालयले डिम्बदान तथा वीर्यदान सम्बन्धी मापदण्ड जारी गरेको छ। के साँच्चै त्यो मापदण्डले आइभीएफ सेन्टरका नाममा चलेको बेथिति रोक्न सक्ला? हेरौँ यो रिपोर्ट।
टोल टोलमा मनोमानी खोलेका आइभीएफ सेन्टरले गर्दै आएका अवैध गतिविधि डिम्ब तस्करी रोक्न सरकारले पहिलो पटक निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 जारी गरेको छ। डिम्ब तथा शुक्रकीट दान व्यवस्थित गर्न मन्त्रालयबाट तयार पारिएको मापदण्डमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल आफैले हस्ताक्षर गर्नुभएको छ। गएको असार अन्तिम साता आइभीएफ सेन्टरले 18 वर्ष मुनिका किशोरीको डिम्ब झिकेर खुलेआम बिक्री गरेको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक्सन लिएपछि सरकारलाई तातो लागेको हो। अब त्यस्ता गतिविधि रोक्ने र मन्त्रालयले कडाइका साथ निगरानी गर्ने भनेको छ।
20 वर्षभन्दा पहिले डिम्बदान गर्न पाइँदैन, वीर्यदान गर्न पाइँदैन। 35 वर्षपछि पनि त्यो चाहिँ उनीहरूले डिम्ब र वीर्यदान गर्न पाइँदैन। र त्यो गर्दाखेरि चाहिँ परिचय गोप्य बनाए पनि नागरिकताको फोटोकपी र ऊ चाहिँ फोटोकपी राख्नुपर्छ, विद्युतीय अभिलेख राख्नुपर्छ, कोड दिनपर्छ, होइन, कोड सिस्टमबाट चाहिँ काम गर्नुपर्छ र मासिक रूपमा चाहिँ मन्त्रालयलाई रिपोर्ट पनि बुझाउनुपर्छ, कस्ता खालका बिरामी कति कति चाहिँ गरियो र शुल्क कति कति लिइयो भन्ने खालको चाहिँ एउटा बाँधेको हुनाले कमसेकम आम नेपाली नागरिकलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सञ्चालन स्वीकृति लिएकोमा चाहिँ त्यो मापदण्डको मेसिन छन्, त्यो मापदण्डको भौतिक पूर्वाधार छ, त्यो मापदण्डको जनशक्ति छ भन्नेको भरि ग्यारेन्टी गर्ने भयो।
मन्त्रीले हस्ताक्षर गरेकै दिनबाट मापदण्ड लागू भइसकेको मन्त्रालयले जनाएको छ। मापदण्डको अनुसूची 9 को दफा 8 को कमा डिम्ब र वीर्यदान सम्बन्धी व्यवस्था छ, जसमा डिम्ब र वीर्यदान गर्ने व्यक्तिले पुरा गर्नुपर्ने मापदण्ड पनि तोकिएको छ। नयाँ मापदण्ड अनुसार 20 देखि 35 वर्ष उमेर समूहकाले मात्रै डिम्ब र शुक्रकीट दान गर्न पाउनेछन्। निसन्तान दम्पतिलाई सेवा दिने नाममा छ्यापछ्याप्ती खोलिएका आइभीएफ सेन्टरले ठगी गरिरहेको र तस्करी सार्वजनिक भएपछि मन्त्रालयले तत्काललाई नियमन गर्न मापदण्ड ल्याएको हो।
मापदण्डले शुक्रकीट र डिम्बदान तथा यसको सेवा बापतको शुल्क सम्बन्धी विषय समेत समेटेको छ, जसको शुल्क मन्त्रालय आफैले तोक्नेछ। डिम्ब र वीर्यदान गर्दा परीक्षण लागतमा लाग्ने शुल्क र आइभीएफ सेवाको शुल्क मन्त्रालयले तोकेभन्दा बढी लिन पाइने छैन। मन्त्रालयले तोकेको भन्दा बढी शुल्क लिनेको संस्था नै खारेज हुने भनिएको छ।
दान भनेपछि दानै हो, त्यसमा त शुल्क हुँदैन, त्यसमा तपाईँ क्लियर हुनुहोस्। किनभने त्यो शब्द दान राखेपछि त कहाँ बनाले शुल्क लिन पाइयो त? किन शुल्क भनेपछि त लिइसकेपछि त त्यो त खरिद बिक्री भयो नि। तर त्यहाँ चाहिँ बनाले परीक्षण गर्दाखेरि वा चाहिँ बनाले चाहिँ बाँकी अरू प्रोसिड्युर गर्दा, शल्यक्रिया गर्दा त शुल्क लाग्छ नि। हो, त्यसको चाहिँ बनाले शुल्क चाहिँ हामीले त्यस अस्पतालको मापदण्ड, पूर्वाधार, जनशक्ति हेरेर बढीमा यतिसम्म लिन पाउनुहुन्छ भनेर तोकिदिन्छौँ। त्योभन्दा कम उहाँले गर्न पाउनु नै भयो, तर त्योभन्दा बढी लिएपछि त्यो चाहिँ भने कालोबजारी भयो, इलिगल भयो। किनभने त्यस सेन्टरबाट प्रदान गरिने, चाहे त्यो आइयुआईको कुरा गरौँ, चाहे काउन्सिलिङको कुरा गरौँ, चाहे आइभिएफको कुरा गरौँ, ती सबै चिजहरू चाहिँ हामीले ती संस्थाहरूले अधिकतम यतिसम्म लिन पाउने भनेर चाहिँ अब त्यहीँकै बनाले विज्ञहरू, सरकारवालाहरू सबै राखेर नै बनाले निर्धारण गर्छौँ।
हाल सरकारी मध्ये प्रसुति गृह थापाथली र त्रिवी शिक्षण अस्पतालले मात्रै आइभीएफ सेवा दिँदै आएका छन्। निजीले आइभीएफ सेवाका नाममा चर्को शुल्क असुल्ने गरेका छन्। मापदण्ड तय भइसकेपछि भने निजीको धन्दा मन्दा हुने मन्त्रालयले जिकिर गरेको छ। भन्न सजिलो छ, व्यवहारमा कसले के गर्छन् त्यो त हेर्न बाँकी नै छ।
कहाँ कहाँ मात्रै छैनन् समस्या, खानादेखि नानासम्म, छानादेखि दाताको दानासम्म। घरभित्रैका समस्याले पिल्सिएका हामी आम नागरिकले राज्यको सुखानुभूति कहिले गर्ने, कहिले उपभोग गर्ने संविधान प्रदत्त मौलिक हक? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ हामी आम मान्छेको अपेक्षा थियो देश नयाँ व्यवस्थामा गयो, सब ठिकठाक होला भनेर। आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक उत्थान होला, तर त्यसो नहुने नै भयो। यिनै राजनीतिक दलहरूको राइदाइले तपाईँ हाम्रो मुखको गाँस र भविष्यको आश मर्ने भयो। जनताके प्रतिनिधिहरू दलको भतुवा लागेर जहिल्यै जनविरोधी काम गर्न अभिशप्त छन्। नेतृत्व गर्नेहरू नाङ्गेजार हुँदा पनि बेशरम छन्। सिंहदरबार पसेर कहिले कसैमाथि छिर्के हान्यो, कहिले कसैको जयजयकार गर्यो। सिंहदरबार पसेर सत्ताधारीहरूले फेरि त्यस्तै षड्यन्त्र गरेका छन्। उपसभामुखको कुर्सीमाथि गिद्दे नजर लगाएका छन्। भित्रभित्रै हस्ताक्षर सङ्कलन गरेर बाहिर झुटा प्रचार गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
सत्तारूढ काङ्ग्रेस एमाले सांसदहरूलाई अकस्मात संसदीय दलको कार्यालय सिंहदरबार बोलाएपछि एउटा समाचारले सनसनी मच्यायो। त्यो हो उपसभामुख इन्दिरा राणालाई सत्तारूढ दलले हटाउन हस्ताक्षरका लागि बोलायो। दुवै दलका उपलब्ध सांसदहरू संसदीय दलको कार्यालयमा बिहानैदेखि दिनभर जसो बैठक बसे। पछि बैठकबाट बाहिरिँदा कुनै पनि सांसदले उपसभामुखलाई हटाउन हामीले हस्ताक्षर गर्यौं भनेनन्। काङ्ग्रेस र एमाले कुरा फेरे। उपसभामुख इन्दिरा राणामाथि महाअभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराइएको भन्ने कुरा झुटो हो भने। तर दुवै राजनीतिक दलले आफ्ना सांसदलाई खाली पानामा हस्ताक्षर भने गराएका छन्। काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सक्ने बताउनुभयो। उपसभामुखले पदीय आचरण पुरा नगरेको हुनाले उहाँमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको भए पनि त्यो सही नभएको उहाँको भनाइ छ।
उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णयमा पुगी नसकेको बताउनुभयो। यद्यपि उपसभामुख राणामाथिको आरोप राफसाफ गर्नुपर्ने उहाँको तर्क छ।
हिजो उपसभामुखज्यू कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन।
नेकपा एमालेका सचिव योगेश भट्टराईले सांसदहरूको हस्ताक्षरलाई राजनीतिक दलहरूले दुरुपयोग नगर्ने बताउनुभयो।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो।
बेला बेलामा दलले आफ्ना सांसदहरूको हस्ताक्षर लिनु कुनै नौलो कुरा नभएको तर्क गरेका छन् काङ्ग्रेस एमालेका सांसदहरू। जति नै कुरा लुकाए पनि उनीहरूको भावभङ्गीले केही पाक्दैछ भन्ने सङ्केत गर्छ। नभए काङ्ग्रेस सांसद दुर्लभ थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै जेलमा ससुराली गएको जस्तो मेजबानी नपाइने भन्दै किन टिप्पणी गर्नुहुन्थ्यो?
एउटा काङ्ग्रेसले र एमाले मात्रै दोष लगाएर सबै म राम्रो हो भने कुन चाहिँ यो चाहिँ पार्टी चाहिँ गतिलो छ भने तपाईँले मलाई उदाहरण दियो भने यसको म जवाब दिन्छु। एउटा पार्टी व्यक्ति पनि एउटै व्यक्ति अहिले पनि भने मैले अब तपाईँहरू नै यहीँ हुनुहुन्छ, अब जेल भनेर त ससुराली गएको होइन नि त, लेखिदिनुहुन्छ फलानुको ढोका ताल्या छ, झ्याल ताल्या छ, जेल त हामी पनि बसिरहेको।
होइन, पार्टीको होइन मान्छे, व्यक्तिका कुरा आयो के, समग्र पार्टी त खराब हुनै सक्दैन।
त्यही के खड्ग प्रसाद ओली 14 वर्ष कालकोठरीमा बसेको कसरी त्यही त त्यो बस्या थियो त्यो, अनि तिनीहरू चोर हुने, अहिले ठगै चाहिँ असल हुने।
अनि त्यो त पञ्चायती शासनमा बस्नुभयो, यो त लोकतन्त्र छ नि त आज मान्यज्यू।
केपी शर्मा ओली 14 वर्ष काल कोठरीमा बसेको उल्लेख गर्दै त्यसरी त्याग गरेका व्यक्ति चोर हुने र नयाँ ठगहरू चाहिँ असल हुने भन्दै सांसद थापाले प्रश्न समेत गर्नुभयो। गाठी कुरा जान्न जति नै सोधे पनि केका लागि सांसदले हस्ताक्षर गरियो भनेर कसैले भुइँमा कुरो खसालेन।
अनि आफ्नो दलको कार्यालयमा दलले बोलाएपछि माननीयहरू आउनु, काम सकिएपछि जानु स्वाभाविक हो।
त्यो काम के रहेछ मान्छे, के भन्न मिल्छ?
निर्देशन चाहिँ के थियो भन्ने
के रहेछ
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले त के गर्नु र,
निर्देशन चाहिँ के थियो त्यति अलिकति
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि?
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
के हुन्छ, कुरा गरेर आएँ।
के कुरा गर्नुभयो? के कुरा?
यस्तै सन्चो बिसन्चो के छ कसो छ त्यति हो। कुरा के हुन्छ र, काम के हुन्छ त्यो भोलिको कुरा।
भोलि अहिले 1 बजी थाहा हुन्छ मान्छे।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले नै थाहा पाउनुहोस्, मलाई चाहिँ थाहा भएको त्यति भयो।
विशेष केही थियो कि भनेर।
विशेष केही थियो कि भनेर सोधे।
विशेष भएर आएको
होइन, बैठक छलफल के विषयमा भइरहेछ भन्ने कुरा हो मान्छे अलिक थोरै।
बैठक थिएन, भेटघाट थियो।
भेटघाट त अब के विषयमा कुराकानी त भयो होला नि त, के हेराहेर मात्रै भयो एकअर्कालाई आँखा जुधाइ।
आँखाको भाकाले कुरा गरियो।
भनिन्छ नयाँ नयाँमा जोगीले खुब खरानी घस्छ, पछि सबै पच्दै जान्छ। ठिक त्यस्तै पुराना राजनैतिक दललाई गाली गर्नैकै लागि उत्पत्ति भएको एउटा राजनैतिक शक्तिको हविगत त्यही भएको छ। नेपालमा छोटेमोटे सेलिब्रिटी बन्नासाथ ठुलै दाउ हान्न अमेरिका पुगेका रवि लामिछाने कहाँ कहाँ कसलाई कति झुक्क्याए त्यसको हिसाब छैन। सेलिब्रिटीका नाममा भिजिट भिसामा अमेरिका उड्दा आफ्नै देशको अध्यागमन विभागलाई, केही वर्ष खाई खेलेको अमेरिकालाई, त्यहाँ बस्ने नेपालीलाई र फेरि भिजिट भिसामै नेपाली सिने जगतका सेलिब्रिटीको साथ लागेर आएका रविले सञ्चार क्षेत्रलाई, आम नागरिकलाई, सहकारी सञ्चालक जीवी राईलाई अनि सिङ्गो राज्यलाई झुक्क्याएर राजनैतिक पार्टी खोले। आफैमा अस्थिर उनले अब फेरि कसलाई कहाँ र कसरी झुक्क्याउने हुन्, थप प्रसङ्ग विश्रामपछि। हुन त अहिले सामाजिक सञ्जालमा रवि लामिछानेबारे एक शब्द लेख्न वा बोल्नै हुन्न, तर साँचो कुरा भन्नै पर्छ, रविको रवैया उनकै लागि घातक छ र रवि बारेको समीक्षा सबैले सुन्न र जान्न जरुरी छ।
कमेन्ट लेखिहाल्नुभन्दा अगाडि यो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला र सत्य स्वीकार्ने हिम्मत राख्नु। पहिलो त रवि आफैमा स्थिर छैनन्, त्यसमाथि उनले अन्य दलमा काम नलागेका, ठाउँ नपाएका, विवादित व्यवसायमा संलग्न पात्रहरू बटुलेका छन्। उनलाई आम नागरिकले योग्य ठानेर वा रुचाएर राजनीतिज्ञ स्वीकारेका हुँदै होइनन्। पुराना राजनीतिक दलप्रतिको वितृष्णाको फाइदा उठाएर नयाँ राजा बन्न तम्सिएका रविको रगरग पनि धेरै दिन चल्नेवाला छैन। हेरौँ यो रिपोर्ट।
सुन्दा नराम्रो लाग्ला, खासमा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दर्ता नै रहस्यपूर्ण छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा दर्ता भएको पार्टी हो यो। अन्य राजनीतिक पार्टीलाई साइजमा ल्याउन केपी शर्मा ओलीले स्वतन्त्र नाम राखिएको पार्टी दर्ता गर्न दिएकै हुन् भन्छन् जानकारहरू। तर पछि त्यो आफैलाई भारी होला भन्ने भने सोच्नु भएको थिएन एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त?
पहिले बालकोटको बारदलीमा बोलाएर रविलाई उपप्रधान तथा गृहमन्त्रीको पगरी गुथाइदिनु भएका ओली आफैलाई न्याउरी मारी पछुतो भने झैँ भएको छ अहिले। तर जे होस्, रविका मान्छेहरू पार्टी पद्धति र सङ्गठन भाँडमा जाओस्, भिडतन्त्रको राजनीतिलाई कायम राखेर मिसन 84मा बुर्कुसी मार्ने दाउमा छन्, जुन खुराक उनीहरूले पहिल्यै भेटिसकेका छन्। जसको उदाहरण हो रासोपा उपसभापति स्वर्णिम वाग्लेले उपहार पाएको तनहुँ क्षेत्र नम्बर 1, जहाँ एमालेका 11,000 भन्दा बढी मतदाताले भोट हालेकै कारण स्वर्णिम विजयी भएका थिए। तनहुँ 1मा एमालेको 18,000 भन्दा बढी मत थियो, जसमा सर्वेन्द्र खनाललाई 8,488 जनाले मात्रै पत्याए। बाँकी 11,000 भन्दा बढी एमाले कार्यकर्ताले स्वर्णिम वाग्लेलाई मत हाले। जुन झोकले नेपाल प्रहरीका पूर्व आइजी समेत रहनुभएका सर्वेन्द्र खनालले एमाले पार्टी नै परित्याग गर्नु पर्यो, जहाँ 65,316 मत खसेकोमा 64,135 मत सदर भएको थियो। यस्तो स्वाद लिन पल्किएका रासोपा नेताहरू सङ्गठन विस्तार गर्न चाहँदैनन्। पुराना पार्टीसँग असन्तुष्ट रहेका र राजनीतिबारे अन्जान रहेकाहरूलाई टार्गेट गरेर रासोपाले प्रोपोगान्डालाई चुनावी हतियार अथवा चुनाव जित्ने मुख्य हतियार बनाएको छ। त्यसको पुष्टि रविका नामबाट भैरहवा कारागारबाट जारी अपिलले समेत गरेको छ, जसमा सङ्गठन विस्तारको कुरा गरिएको छैन, मात्र ब्ल्याकमेल गरिएको छ। रूपन्देही 3 को आसन्न निर्वाचनमा समेत रासोपा तनहुँ एकै रणनीति अपनाउन खोजिरहेको छ। तर रासोपाले सोचे जस्तो छैन रूपन्देही 3। आफ्नो पारिवारिक र व्यक्तिगत सम्बन्धका कारण र काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई रूपन्देही 3 का मतदाताले गरेको कारवाहीका कारण दिवंगत सांसद दीपक बोहरा चुनाव जित्नुभएको हो। तर अहिले त्यस्तो छैन। राप्रपा आन्तरिक द्वन्द्वका कारण कमजोर भएको अवस्था छ। एमाले काङ्ग्रेस हारोस् भन्ने चाहन्छ भने भुटानी शरणार्थी काण्डमा मुछिएका बालकृष्ण खाँडसँग दिवंगत सांसद दीपक बोहराका दाहिने हात भरत शाह फेरि पनि बदला लिने दाउमा छन्। यसैको फाइदा उठाउन रासोपा रविको जेल बसाइलाई प्रोपोगान्डा बनाइरहेको छ।
दर्शकवृन्द, यस्तै पारा हो भने यो देश बन्दै नबन्ने भो। सतीले सरापेको देश भनेर त्यसै भनेको होइन रहेछ। पुराना राजनीतिक दलले जनतालाई वर्षौंदेखि लुटलाट पारेर लोप्पा खुवाए नै यो देशलाई जुरुक्क काँधमा राखौँला झैँ गरेर आएका नयाँ राजनीतिक दलले पनि जुन जोगी आए पनि कानै चिरिएका भन्ने उक्ति चरितार्थ गरेका छन्। देश त बन्दै नबन्ने भो, यिनका स्वार्थका पछि लागेर फेरि पनि आफ्नै घुँडामा बन्चरो हान्नु छ भने हाम्रो भन्नु केही पनि छैन। जबसम्म जनता जाग्दैनन्, नेताले नैतिकता देखाउँदैनन्, तबसम्म यो देश उँभो लाग्ला भन्ठान्नु पटमूर्खता मात्रै हो। खबरदार, जनतालाई झुक्क्याउन पाइँदैन। बाइलाइनबाट जनताले निगरानी गरिराखेको छ। बाइलाइन आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि नयाँ खुलासा। नमस्कार।